सक्रिय रूपमा सहभागी हुनुहुने नेपालका निजी क्षेत्रका संस्थाहरू आज जुन यो कार्यक्रममा यहाँ सहभागी हुनुभएको छ, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यस व्यवसाय उत्थानशीलताको लागि अभिवृद्धि गर्न निजी क्षेत्रको सहकार्य कार्यक्रममा सहभागी हुन पाउनु हाम्रो लागि पनि निकै गौरवको विषय हो। आज यस कार्यक्रममा ठुलो सङ्ख्यामा निजी क्षेत्रको सहभागिताले हामीलाई उत्साहित पनि बनाएको छ। निजी क्षेत्रका उद्योग र व्यवसायहरूले आजको यस कार्यक्रममा भाग लिई व्यवसायलाई दिगो र उत्थानशील बनाउने साथसाथै विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका क्षेत्रहरूमा कसरी योगदान दिन सकिन्छ भनेर उपायहरू पहिचान गर्नको लागि यो कार्यक्रम महत्त्वपूर्ण हुन जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। युएसआइडीको तयार नेपाल परियोजना विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि निजी क्षेत्रहरूको संलग्नताका साथ अगाडि बढिरहेको छ। यस कार्यक्रमका दुईटा मुख्य पाटाहरू छन्, त्यसमा सबल प्रणाली र सुरक्षित बस्ती, स्ट्रङ्गर सिस्टम सेफर सेटलमेन्ट। यो दृष्टिकोण मार्फत विभिन्न कार्यक्रमहरू हामीले लागू गरिरहेका छौँ। परियोजनाले विपद जोखिम व्यवस्थापनका नीतिहरू, प्रक्रियाहरू, संस्थागत क्षमता अभिवृद्धिका लागि सबल प्रणाली बनाउनको लागि योगदान पुर्याइरहेको छ। विपद पूर्व तयारीलाई एकल गतिविधि भन्दा पनि सबै क्षेत्र एकीकृत रूपमा अगाडि बढ्नुपर्ने भन्ने अवधारणाका साथ परियोजना अगाडि बढिरहेको छ। युएसआइडीको तयार नेपाल परियोजना विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि काठमाडौँ मात्रै सीमित नभएर नेपालका विभिन्न क्षेत्रहरूमा विभिन्न औद्योगिक क्षेत्रका सङ्गठनहरू र निकायहरूसँग पनि पहल गरी काम गरिरहेको छ। यस्तै सन्दर्भमा राष्ट्रिय व्यवसायी पहल एनबिआई मार्फत निजी क्षेत्रको विपद जोखिम न्यूनीकरण, तयारी, उत्थानशीलता र व्यवसाय निरन्तरता कार्ययोजना बिजनेस कन्टिन्युटी प्लानिङको लागि सहकार्य गरिरहेको छ। यस क्षेत्र अन्तर्गत चाहिँ हामीले विभिन्न उद्योगी व्यवसायहरूसँग चाहिँ पुग्न पाएका छौँ र उहाँहरूसँग सहकार्य गर्न पाएका छौँ। आजको यस कार्यक्रम मार्फत विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई व्यवसाय निरन्तरतासँग जोडेर निजी क्षेत्रहरूसँग चाहिँ काम गर्ने एउटा मौकाको रूपमा लिएका छौँ। यस कार्यक्रमले उत्थानशील समुदाय, उत्थानशील व्यवसाय साथसाथै निजी क्षेत्र र विपद जोखिम न्यूनीकरणका पहलहरू क्षेत्रहरूको पहिचान गर्नलाई चाहिँ मद्दत लिएको छौँ भन्ने विश्वास लिएका छौँ। आज यहाँ सहभागीहरूले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका क्षेत्रमा कर्पोरेटले गर्ने कर्पोरेट सामाजिक उत्तरदायित्व कोष संयन्त्र मार्फत साथसाथै विभिन्न अरू संयन्त्रहरू परिचालन गरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई उद्योग मार्फत कसरी काम गर्न सकिन्छ भन्ने बाटाहरू पहिचान गर्नलाई पनि मद्दत हुनेछ भन्ने विश्वास लिएका छौँ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा निजी क्षेत्रको लगानीमा आधारित भई निजी क्षेत्रलाई मान्यता दिनु र निजी क्षेत्रलाई प्रोत्साहन गर्न उत्कृष्ट सुरुवात हो। यस कार्यक्रम अन्तर्गत निजी क्षेत्रले विपद जोखिम न्यूनीकरण र व्यवस्थापना गरेका गतिविधिहरूलाई पनि सम्मान दिने र पहिचान गर्ने काम पनि गर्दछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा निजी क्षेत्रका संस्थानहरूको योगदानलाई कदर गर्ने र ती क्षेत्रहरूलाई चाहिँ अझ उजागर गर्नलाई पनि यसले मद्दत गर्दछ भन्ने विश्वास लिएका छौँ। यस कार्यक्रममा विभिन्न क्षेत्रबाट 180 भन्दा व्यावसायिक, 180 भन्दा बढी व्यवसायी उद्यमहरू आमन्त्रित हुनुभएको छ र उहाँहरू यहाँ आएर आफ्नो भूमिकाहरू बढाउनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
सर्भिसेसहरू हुन्छन्, त्यो चाहिँ 99.99% अप टाइम दिनु पर्यो। अब त्यो अप टाइम दिनको लागि डेफिनेटली सबभन्दा पहिला यो सेवा अवरुद्ध भयो गराउन सक्ने रिस्कहरू के के हुन् भनेर रिस्क आइडेन्टिफाई गर्नुपर्ने। हेन्स हाम्रो as a part of a business continuity management चाहिँ हामीले एकदमै डिटेल्ड लेड आउट स्ट्रक्चर बनाएको छौँ। हामीसँग चाहिँ बिसिएम डाइरेक्टरबाट सुरु गर्छौँ हामी, BCM director, deputy director, and then अघि हजुरले भन्नुभयो जस्तै there are multiple layers. हाम्रो अर्गनाइजेसनमा चाहिँ अराउन्ड 100जना मान्छे चाहिँ हामीले आइडेन्टिफाई गरेर राखेको छौँ in case of disaster what to do भनेर। त्यो भन्नुको मतलब हामी जुन बिल्डिङमा बसेर काम गरिरहेछौँ त्यही नै ध्वस्त भयो भने पनि के गर्ने त भनेदेखि एडिसनल अर्को वर्क प्लेस, त्यहाँ उहाँहरूलाई चाहिने इन्टायर काम, डे टु डे काम गर्नको लागि चाहिने सबै मेकानिजम, उहाँहरूलाई सँगलाई अल्टरनेटिभ नम्बर दिने र त्यो हामीले उहाँहरूलाई ट्रेनै गरेर राखेको छौँ। म धेरै अगाडिको पनि गफ गर्दिनँ, 5 दिन अगाडिको गफ गर्छु। 5 दिन अगाडि एउटा इन्सिडेन्ट के हुन गयो भनेदेखि हामीले चाहिँ कोड ग्रिन, कोड येल्लो र कोड रेड भनेर उ गरेको हुन्छ। झन्डै कोड रेड अवस्था सिर्जना हुने भयो हाम्रोमा। किन भन्दाखेरि विद्युत गयो र कुनै एउटा सर्टन सेक्सनमा चाहिँ हामीसँग भएको रिडन्डेन्ट जेनेरेटर पनि काम नगर्ने हो कि भन्ने अवस्था आयो। त्यो भयो भनेदेखि त इमिडिएटली सर्भिस डाउन हुन सक्ने अवस्था देख्दाखेरि immediately within a matter of 1 hour सबैजना टिम रिडन्डेन्ट साइटमा जम्मा भए र त्यसको तयारी गर्न थाल्यौँ। फर्चुनेटली अब हामी कोड रेडको अवस्थामा पुग्नु त परेन, हामी कोड येलोसम्म मात्रै गयौँ। हाम्रो एउटा रिडन्डेन्सी सिस्टमले काम गरिरहेको थियो, तर त्यो यदि रिडन्डेन्ट जेनेरेटरले काम नगरेको भए हाम्रो इन्टायर सर्भिसै डाउन हुन सक्ने अवस्था हुन्थ्यो। अब सर्भिस डाउन भयो भनेदेखि हामीसँग एउटा डेटा सेन्टरको सर्भिस डाउन भयो भने अर्को डेटा सेन्टरले दिन्छ, तर त्यहाँ दिनको लागि पनि मान्छेहरूले काम गर्नुपर्ने हुन्छ, सर्टन प्रोसिजरहरू फलो गर्नुपर्ने हुन्छ, हामीले अब रिकभरीतिर जानुपर्ने हुन्छ। सो यसलाई चाहिँ हामीले end to end system by system laid out गरेको छौँ। हामी चाहिँ एउटा चाहिँ डिआर डिजास्टर रिकभरी भनेर भन्छौँ, अर्को चाहिँ बिजनेस कन्टिन्युटी भनेर भन्छौँ। डिआर भन्दाखेरि चाहिँ सर्भिसै सबभन्दा पहिला मिनिमम सर्भिस सेट यति चाहिँ दिनैपर्छ भनेर स्ट्यान्डर्ड राखेको हुन्छ। अब सर्भिस पहिला सुचारू भइसकेपछि अनि त्यसपछि बिजनेस कन्टिन्युटी भन्दाखेरि चाहिँ हजुरको अब कस्टमर सर्भिसहरू कसरी चलाउने आए, अब सिम कार्डहरू कसरी बेच्ने अथवा सेल्सका कुरा पाटोहरू आउँछन्, सप्लाई चेनका पाटोहरू आउँछन्। So entire end to end system चाहिँ हामीले सोचेर राखेकै हुन्छौँ र त्यो रिडन्डेन्ट बनाउँदाखेरि पनि त्यो रिडन्डेन्सीलाई कसरी चलाउने भन्ने पनि जान्नुपर्ने इक्वल्ली आवश्यक हुन्छ। सो हामीले निकै नै काम गरेका छौँ यो पर्टिकुलर एरियामा चाहिँ।
हस्, thank you. म तपाईँकोमा एकछिनपछि आउँला। म साना तथा मझौला व्यवसायको बारेमा हामीले बुझ्दाखेरि दुर्घटना या कुनै विपद हुने बित्तिकै 40% साना तथा महिला, स्पेसली महिलाले चलाउने व्यवसायहरू तुरन्तै नचल्ने अवस्थामा हुन्छ भने अर्को 25% एक वर्षभित्र बन्द हुने अवस्थामा देखेको छौँ। र यो शान्ताजीलाई प्रश्न हो, हामीले त यहाँ कुनै व्यवसायमा म पनि कन्सल्टिङको काम गर्दाखेरि देख्छौँ कि तपाईँहरूले यस्तो तयारी के छ भन्दाखेरि हाम्रोमा त पशुपतिनाथ छ कि त स्वयम्भूनाथ छ या अर्को कुनै नाथ छ भन्ने हामीले बुझ्ने गर्छौँ। यो साना तथा मझौला उद्योगमा अझ पनि यसको असर धेरै देखिन्छ, त्यसको बारेमा के छ, कस्तो छ, त्यसको अवस्थाबारे शान्ताजीले के भनिदिनुहुन्छ कि?
धन्यवाद। यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ हो हाम्रो संस्था चाहिँ। त्यो चाहिँ हाम्रो 77वटा जिल्लामा च्याप्टर छ। त्यो सँगै महिलाहरूको पनि 66 जिल्लामा सेपरेट चाहिँ विङ्स छ, च्याप्टर छ। त्यसमा अब सबै एसएमई सेक्टरको एमएसएमई अनि लघु घरेलु उद्यमीहरू सबै पर्नुहुन्छ। अहिले हामीसँग चाहिँ 11,000 महिला उद्यमीहरू हुनुहुन्छ। 11,000 महिला उद्यमी डिफ्रेन्ट सेक्टरमा हुनुहुन्छ होइन, डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट इस्युजहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अहिले यस्तो उसमा चाहिँ कस्तो भइरहेछ भने महिलाहरूको मा धेरै अप्ठ्यारो अवस्था त पर्छ नि। पहिला त सुरुमा त महिलाहरूले उद्योग व्यवसाय सानो मात्र गर्छ, ठुलो गर्दैन, गर्दै गर्दैन भन्ने सोच चाहिँ हाम्रो समाजमा पनि छ। त्यो चाहिँ बिस्तारै ठुलो उद्योगहरू गर्ने महिलाहरू पनि हुनुहुन्छ, त्यो हटाउँदै जानुपर्छ र उहाँहरूले त्यो साना उद्योगबाट माथि उठाउँदै लैजानुपर्छ जस्तो लाग्छ। यसमा इस्युजहरू थुप्रै आउँछन्। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यस्तो इस्युजहरूलाई एड्रेस गर्नको लागि हाम्रो उद्यमीहरूलाई चाहिँ कसरी अवेरनेस गर्ने, हाम्रो नेपाल सरकारको पोलिसीहरू के छ उहाँहरूलाई जानकारी दिने, त्यो अवेरनेस कार्यक्रमहरू नभएको देखिन्छ। अब यसको लागि चाहिँ प्राइभेट सेक्टरसँग मिलेर यस्ता कार्यक्रमहरू लानुपर्छ।
ताकि अहिले त्यो सोसल मिडियाको राम्रै यो कोभिड पछि चाहिँ चहल पहल छ, हामी जतासुकै सोसल मिडिया अस्ति एउटा डाटा रिसर्च गर्दाखेरि चाहिँ अब जे चलाउनुहुन्छ तर पनि बिजनेसको नचलाए पनि फेसबुकको माध्यमबाट पनि नेपालको 90%ले चाहिँ अब त्यो सोसल मिडिया मोबाइल चलाउन सक्नुहुँदो रहेछ। 90%सम्म चाहिँ मोबाइल हात हातमा छ भनेर एउटा डाटा दिनुभएको थियो मलाई पनि होइन। त्यसले गर्दाखेरि उहाँहरू मोबाइल चलाउन सक्नेले आफ्नो व्यवसायलाई चाहिँ उनीहरूले चाहिँ सोसल मिडिया मार्फत मार्केटिङ गर्न पनि सक्छ। सूचनाको हक उहाँहरूलाई थाहा छैन, के के सूचना छ भन्ने त्यो अवेर गराउनु पर्ने हुन्छ। त्यो सँगसँगै अब यस्तो यो अकस्मात पर्ने यो कुराहरूमा चाहिँ होइन, अब हामीले उहाँहरूलाई अवेर गराउनुपर्छ, कम्युनिटीलाई गराउनु पर्यो। पहिला त हाम्रो उद्योग व्यवसायमा नै हामीले यो म्यानेजमेन्ट सम्बन्धी, यो रिस्क म्यानेजमेन्ट सम्बन्धी ट्रेनिङ दिनु पर्यो। प्रत्येक एसएमई सेक्टरको उद्योग व्यवसायमा चाहिँ हामीले जिम्मेवार भएर जो हामी सम्बन्धित सेक्टरहरू छ, इन्टरनेसनल सेक्टर हुनसक्ला, नेपाल सरकार हुनसक्ला, अरू जो कोही सम्बन्धित सेक्टरकोले चाहिँ म्यानेजमेन्ट ट्रेनिङहरू दिएर सेक्टर वाइज उहाँहरूको अर्गनाइजेसनमै हामीले अवेरनेस गराएर उहाँहरूलाई ट्रेनिङ दिन सक्यौँ भने चाहिँ भोलिका दिनमा यस्तो अवस्था उहाँहरूले सतर्कता लिन सक्नुहुन्छ, यो भोग्नु नपर्ने अवस्था पनि हुनसक्छ। जसरी एउटा महिला चाहिँ एउटा घर स्मुथ रूपमा चलाउन कति जिम्मेवार भएर उसले चलाइरहेको हुन्छ, एउटा आमाले एउटा परिवारलाई चाहिँ होल परिवार समाजलाई मिलाएर लगिरहेको हुन्छ भने महिलाहरूले पनि व्यवसायलाई मिलाएर लान सक्छन्। उनीहरूमा त्यो खुबी छ, क्यापासिटी छ। त्यसले गर्दाखेरि महिलाहरूले अलिकति अवसर र उहाँहरूलाई चाहिँ चान्स दिनुपर्छ। अनि यहीँबाट सचिवजीहरू पनि हुनुहुन्छ, म के पनि भन्न चाहन्छु भने जब नेपाल सरकारबाट चाहिँ कार्यक्रमहरू आउँछ, त्यस्तो कार्यक्रमहरू महिलाको नाममा आएको कार्यक्रमहरू चाहिँ यो 3 वर्ष 5 वर्षसम्म भनेर आइन्छ, तर यो बजेटमा आएको छ भने अर्को बजेटमा त्यसलाई कन्टिन्युटी नदिएको पनि हामी देखिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ जुन महिलाहरूले एउटा उत्साह साथ त्यस्ता कार्यक्रमहरूमा लागेर आफ्नो उद्योग व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ, उहाँहरूले चाहिँ निरुत्साहित हुनुभएको पनि हामीले पाएको छौँ। त्यस्ता एक्जाम्पलहरू धेरै छन्। त्यसले गर्दाखेरि महिलाहरूलाई अवेरनेस ट्रेनिङको आवश्यक छ। उहाँहरूलाई अगाडि बढाउनको लागि सहयोग गर्नुपर्छ। पक्कै पनि महिलाहरूले चाहिँ साना मात्र नभई ठुलो उद्योग व्यवसाय पनि चलाउन सक्छन्, ह्यान्डल गर्न सक्छन् भन्ने मैले चाहिँ अनुभव गरेको छु। धन्यवाद।
हस्, धन्यवाद। I'll come to Firzan. म नेपालीमै सोधौँ? Yeah, okay. So I hope the translation comes, the question comes properly. हामीले के देख्यौँ भने प्राइभेट सेक्टर लेड अर्गनाइजेसन्सहरू यो डिजास्टर रेजिलियन्समा अरू देशहरूमा देखेका छौँ र मैले अन्तिममा उहाँलाई प्रश्न राखेको कारण पनि अरू प्यानलिस्टबाट पनि उहाँले अरूको विचार पनि सुन्न पाऊँ भनेर पनि हो। फिर्जानजीलाई सोद्धाखेरि what has really worked in APAD as you are the country director in Sri Lanka, and can you give us some examples of what has worked and how can Nepal uptake from that as well with the private sector?
Yeah, thank you. I think when we forged into the business continuities and making a private sector resilient and connecting them to the humanitarian sector, what we actually understood is there already is a risk factor which you have incorporated into your businesses. So BCPs is not new to you. DRR is not new to you. If it is new to you, you will not make profits. But the importance is incorporating disaster risk reductions or understanding the disasters, the risks which emanates out of it, and how that could be addressed into your BCPs. So do not take disaster management as a very technical subject, but it is a very simple thing. I mean, like when you do cross the road, you will always look left, right, left again, and then cross the road. So what are you doing? You are reducing your risks.
So likewise, in any of these activities that you do, it is to institutionalize disaster risk reduction into your BCPs. So that is the importance. Let me give you a very basic example of what happened in Sri Lanka in 2016. There were severe floods. We have the Kelani Ganga, which flows down from the mountains right down to Colombo and goes into the sea. There was so much of water through the sluice gates were open in all the reservoirs, and it just came up to 9-12 feet, and the houses in Colombo were up to 9 feet. So that's a very rare occurrence. But the losses to the private sector was 90%. And one of the larger corporates, which was a manufacturing plant there, which does a lot of manufacturing, and it's sort of a beverage. What happened was they had a plan for 30 years, a 30-year plan in terms of flood resistance. The flood would not come into their plant. They needed to be near the river because of beverage, they need the water. So that's one of the critical assets, business assets that they needed. But how do you reduce the risk? So they built a flood dam, a wall right down, right around. And the Netherlands, as you know, the Netherlands is below sea levels. They are the expert on it. They came and they assured it for a 30-year resistance plan. The water came in, they managed, they stayed afloat, no issues. They continued for 3 days, but still they were pumping out water from the plant and everything was going on well. And just the last day, when the water was receding and the water had to be pumped out, the whole thing failed. One particular mistake that happened. That is because the generator failed to pump out the water because the generator was not positioned in a place where it should have been positioned. Rather, it should have been in a much more elevated place, right? So they went back, they lost billions of Sri Lankan rupees. They went back, did another research. They brought in the Netherlands guys again. And when they did the whole investment to ensure that for the next 25 years, they have forecasted that they could be resilient, and they did a little bit of additional, ensuring that there is additional protection for them. The investment was only 1 month sales of their products. So let me say that products are fast-moving product, but it was just only 1 month sales. So that's the investment that is required. Just a very small investment which will reap a lot of benefits to you. The lessons learned again that I would see is how you, as you very rightly said, how you can buy this in your corporates top to bottom. We went into a corporate, we told them, you need to reduce your risks. No, nobody will listen. Oh, okay. Before I forget. So one of the lessons learned in that was the guy said, the CEO of that beverage company said, the BCP is this big, our plan, it was useless.
तपाईँलाई त्यो coffee सफी खानु पऱ्यो भने छ यहाँ, तर एकछिन यो सकोस्, यो सक्नु आँट्यो, close हुन आँट्यो।
Nothing came out of it. So it's about understanding what the BCPs are, how you can go right down to the security level, the guy who is at the security guard, and make it easy for him to understand.
यो सक्नु अर्को
Sometimes it's in English, so it's not translated into local languages. Somebody comes from somewhere and then does it for you from abroad, and then it's just in the shelf. But how you can ensure that the BCPs are workable? How can it be created into a checklist, like Kumar said? How can that be converted in a way where they would say, okay, now it's going to rain, I have done this, I have ticked this off, whom do I call in a crisis?
मन्त्री अब आउँदैछ, अघि आएर
So things like that, make it very simple. So those are trainings that we carry out.
award सेरेमनीमा सबैजना
We convert BCPs into resilient plans to be more resilient to each of the sectors. Then buying from the top, that is very important, where we address the board in figures. Like I said, you 90% losses to the private sector. We spoke to the board, spoke to the chairman, then he understood what's going to happen. I don't need to invest more. If I can take care of the things that I have, that will make profit. And then he said, no, nothing doing. He called the managers and he said, you work with APAD right down to the bottom, mid-level management, low-level management, and then going down to the supervisors in creating BCPs. Then we converted the BCPs, as I said, into resilience in a box. So in a very simple thing like children do it, okay, I did this, I did this. So it is also to understand the critical assets, business assets that you have. Now, a fine example that he gave, he is resilient. Why is he resilient? Because his profit is based on communication. Because if communications fail during a disaster, he will lose his clientele for sure. And the businesses go out. So he has understood the risk and also understood, okay, how do I overcome that risk? So my message to you would be not to take it very technical, but make it very simple to understand and incorporate into your system. Lastly, I want also to tell you about how we are working with corporates like the telecommunication, because we understand during a crisis, telecommunication is number one. Without telecommunication and data, you can't do anything. So in Sri Lanka, the government has identified 3,000 safe centers during a crisis where people could go. So then the CEO of largest telecommunication network came and said, look, we are going to have problems if everybody goes into these areas and if we do not boost the signals in those towers. And during bad weather, again, they need to boost it. But when you boost it, there are so many other things that they have to look at. One thing is the access to the location, because it's always on top of a hill. There'll be landslides after a rain. They need the generator or with the solar power or whatever it is, the maintenance of it, the fuel to understand how you can secure it. So all that is planning, business continuity. So now what we are trying to do is, we are trying to map the 3,000 safe centers with the 4,000 towers and to see at what particular time that they need to be boosted so that when people come to a particular place, the signals will be good enough. So there are so many other ways that you could reduce your risks and ensure that continuity. And BCP is not only for businesses. It's for the government as well, because business as usual. If the government's arm in terms of road networks, the water, electricity, and so on is not working, there can't be continuity. So that's what we call area business continuity plans. Move away from the business continuity plan from your company to the area business continuity plan, where you will incorporate the rest of the supporting actors as well. Thank you.
Thank you, Firza. I'll attempt to translate a bit of what you said in a nutshell. उहाँले के भन्नुभयो भने हामीले व्यवसाय गर्दाखेरि केही न केही जोखिम छ भनेर नै व्यवसाय गर्छौँ। त्यसैले गर्दाखेरि यो अरू पनि जोखिमहरू नै हामीले मूल्याङ्कन गरेर गर्नु उचित हो र यो नयाँ चिज होइन। यो डिआरआरएम र बिसिपी भनेर प्राविधिक रूपले अप्ठ्यारो गरिकन नहेरिकन सरल ढङ्गले हामीले हेऱ्यो भने राम्रो हुन्छ। जस्तै उहाँले उदाहरण दिनुभएकोमा हामीले बाटो काट्दाखेरि दायाँ हेर्छौँ, बायाँ हेर्छौँ र मात्रै काट्छौँ, किन भन्दा त्यो हामीले जोखिम घटाउन खोजेको हो भन्ने हिसाबले त्यसरी हेऱ्यो भने राम्रो हुन्छ। अनि उहाँले उदाहरण दिनुभएको श्रीलङ्काको जुन चाहिँ 2016 सन् 2016को जुन चाहिँ बाढी आएको थियो, त्यो बाढी एकदमै फरक ढङ्गको, जुन चाहिँ छालहरू 9 फिटभन्दा माथिको भएकोमा प्राइभेट सेक्टरको लस मात्रै 9% भएको देखियो। तर एउटा कम्पनी, जुन चाहिँ एउटा एफएमसिजी गुड्सको कम्पनीले जुन चाहिँ बाढीलाई अप्ठ्यारो नपर्ने गरिकन इन्भेस्ट गरेको थियो, त्यो चाहिँ 30 वर्षसम्म के नहुने गरिकन गर्नुभएकोमा सबै कुरा चल्यो, वाटर पनि पम्प आउट भयो।
तर अन्तिम दिनमा अप्ठ्यारो परेर त्यहाँनिर निकै गाह्रो पऱ्यो। किन भन्दाखेरि जुन चाहिँ जेनेरेटर चल्नुपर्ने थियो त्यो चलेन, अलिकति माथि ठाउँमा राखेको भएन। तर त्यसको लागि नेदरल्यान्डबाट कन्सल्टेन्टहरूलाई बोलाएर फेरि 30 वर्ष अर्को 25 वर्ष चल्ने गर्ने पैसा कति लाग्यो त भन्दाखेरि उहाँहरूको एक महिनाको सेल्सको बराबरको पैसा लाग्यो। त्यतिकोमा मात्रामा 25 वर्ष अर्को हुन सक्यो भन्ने कुरा उहाँले गर्नुभयो। अनि उहाँले अर्को के पनि भन्नुभयो भने यो अलिक सरल ढङ्गले जब बिसिपी बनाउँछौँ होइन, यत्रो ठुलो भएर हामीलाई मोटो मोटो मात्रै भएर भएन, हामीलाई काम लाग्ने खालके हुनु पर्यो, सजिलो हुनु पर्यो र त्यसको कम्युनिकेसन जुन चाहिँ हुन्छ माथिदेखि तलसम्म सरल ढङ्गले हामीले गऱ्यो भने एकदम राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। ताकि यो बिसिपी बनाएर खालि कागजको ढड्डा मात्रै नभइकन यसलाई कसरी काममा लगाउन सकिन्छ भन्ने पनि हामीले चेष्टा गर्नु पर्यो र कम्पनीभित्रमा व्यवसायभित्रमा यसको चाहिँ माथिबाट तल नै यसको काम हुनुपर्छ, सबैले नै बुझेको हुनुपर्छ भन्ने कुरा गर्यो। र त्यो साथसाथमा अन्तिममा उहाँले भन्नुभएको चाहिँ यो बिसिपी भनेको खालि व्यवसायलाई मात्रै होइन, यो सरकारलाई, स्थानीय निकायलाई सबैलाई नै पर्छ। यो नयाँ शब्द होला, अङ्ग्रेजीमा बिसिपी भनेको होला, हामीले केही न केही यो जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि हामीले काम गरेको नै छौँ। तर हामीले यसलाई सरल ढङ्गले हामीले बुझ्यौँ भने हामीले दैनिक जीवनमा यापन गरेको हामीले कतिपय कुराहरूलाई ध्यानमा राख्यो भने गर्नु सक्नुहुन्छ भनेर उहाँले फिरोजानजीले भन्नुभयो। सो यति भन्दै म अगाडि कुशजीलाई म अर्को प्रश्नतिर लाग्छु। कुशजी एनबिआईको प्रेसिडेन्ट मात्रै होइन, उहाँ आफै पनि व्यवसाय हुनुहुन्छ र त्यसको म एडभान्टेज पनि लिन खोज्छु। र कुशजी, तपाईँले पहिलो कम्पनी हो जुन चाहिँ नेपालमा आइएसओ सर्टिफिकेसन ल्याउनु भएको होइन, र बिसिपीमा पनि तपाईँ अगाडि जानुभएको छ। यो काम गरेकोमा तपाईँलाई यसमा त इन्भेस्टमेन्ट पऱ्यो नि त होइन, तपाईँलाई एक्स्ट्रा कामलाई अरू कम्पिटिटरहरूले त गरेन, उसको पैसा त सस्तो होला, तर यसमा तपाईँलाई फाइदा के भयो त? तपाईँले यसमा इन्भेस्ट गर्नु भएर फाइदा चाहिँ भएको छ कि छैन, कि खर्च मात्रै भयो?
धन्यवाद। फाइदा भन्दा पनि मेरो व्यवसाय सञ्चालन सधैँ निरन्तर भएको खण्डमा मैले कुनै पनि बेला फाइदा लिन सक्छु, त्यो आफ्नो ठाउँमा छ। मैले अघि अलिकति जोडेको एनबिआईसँग जोडेको के भने व्यवसाय जिम्मेवार हुनुपर्छ भनेको मतलब व्यवसाय भनेको सप्लाई चेनमा बस्ने कम्युनिटी हो होइन। सो सप्लाई चेन चाहिँ तपाईँले टाइममा दिन सक्नु भएन भने चाहिँ जिम्मेवार हुन सक्नु भएन। अहिले पनि विपदको बेलामा तपाईँले खाद्यान्नदेखि लिएर औषधिदेखि लिएर हरेक कुराहरू टाइममा दिन सक्नु भएन भने विपद व्यवस्थापन गर्नलाई निजी क्षेत्रको सहयोग, निजी क्षेत्रको चाहिँ जिम्मेवारी कहाँ रह्यो त? त्यसले गर्दाखेरि निजी क्षेत्र भनेको चाहिँ यो बिसिपी भनेको व्यवसाय गर्ने इन्टरनल एउटा इन्टरनल पार्ट नै हो के यो। र एउटा सानो मिस्टेक्सले कति ठुलो एकदम भयावह रोल लिन्छ भन्ने कुराहरू चाहिँ हामीले कति बुझाएको छौँ भन्दा हामीले देखेको 90 सालको भुइँचालो पनि देखेकै हो, त्यसपछि धेरै भुइँचालो त 90 सालको भुइँचालो देखेपछि हाम्रो नेपालीहरूको बानी के छ भने तुरुन्तै बिर्सिहाल्ने। 90 सालबाट 2000 आउने बित्तिकै हामी बिर्सिसक्यौँ। यो 2015को भुइँचालो आयो, 2016मा बिर्सिसक्यौँ। 2015को भुइँचालो आउने बित्तिकै एक वर्षसम्म त मान्छे ठुलो घरमा बस्नु डराइरहेको थिए। अहिले आएर त सबै ठुलो घरमा बस्यो। तर त्यो ठुलो घर बनाउनुलाई कस्तो मापदण्ड अप्नाउनुपर्छ भन्ने बारेमा नगरपालिकादेखि लिएर हरेकले बिल्डिङ कोड बनाएको त होला, तर बिल्डिङ कोड बनाउँदा बनाउँदा कुनै कुनै व्यवसायले बिल्डिङ कोड किन खर्च गर्ने, त्यो धेरै पैसा खर्च गर्नु हुँदैन, अलिक कन्जुसाइ गर्नु, अलिक सस्तोमा बनाउँ भन्ने खालको मेन्टालिटी नभएको होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो के त त्यो व्यवसाय जिम्मेवार छ त? त्यसो भए त्यो बनाउने मान्छे, त्यो आर्किटेक्टदेखि लिएर कन्ट्राक्टरदेखि लिएर त्यो हाउस ओनरदेखि लिएर जसले रेन्ट दिन्छ ऊ कतिको जिम्मेवार छ त भन्ने कुरा पनि सोच्नु पऱ्यो नि त। त्यसले गर्दा जिम्मेवार बन्नुपर्छ भन्नुको लागि पनि बिसिपी चाहिँ तपाईँको बिजनेसको एउटा इन्टिग्रल पार्ट हुनुपर्छ भनेर भन्नु खोजेको होइन। म एउटा चाहिँ इलेक्ट्रिकल फिल्डबाट आएको मान्छेले मैले धेरै पुरानो धेरै अगाडि एउटा चाहिँ फिल्म हेरेको थिएँ, हलिउडको एक्सन फिल्म टावरिङ इन्फर्नो भन्ने फिल्म 1974मा बनेको। त्यो फिल्म चाहिँ मिस्टर हग रोबर्ट्सले एउटा टप आर्किटेक्टले वर्ल्डको टलेस्ट बिल्डिङ बनाएछ। त्यो बनाएको आधारमा एउटा त्यसको पृष्ठभूमि बनाएको फिल्म हो। फिल्ममा धेरै ठुलो आगो लागेको हुन्छ, त्यो आगो लागेपछि त्यो बिल्डिङ ध्वस्त हुन्छ, धेरै मान्छे मर्छन्। किन आगो लाग्यो भनेर खोज्दै खोज्दै जाँदाखेरि त्यो एउटा सानो एमसिबी मिनिएचर सर्किट ब्रेकर चाहिँ बिग्रेको रहेछ। त्यसले गर्दा पुरा वायरिङ जलेर ध्वस्त भयो। भनेपछि एउटा सानो कुराले गर्दा त्यत्रो ठुलो बिल्डिङै ध्वस्त हुनु भनेपछि कति ठुलो मिस्टेक छ, त्यत्रो कम्पनीले पनि मिस्टेक गर्दो रहेछ भनेपछि त्यो कुरालाई हामीले सोच्यौँ, ओहो। भनेपछि अहिले पनि कुरा गरेर अघि हाम्रो मेयर साहबले भन्नुभयो
कि घर चल्नेमा सबभन्दा ठुलो मिस्टेक चाहिँ वायरिङहरू हुन्छ भन्ने कुराहरू। त्यो वायरिङको कोड कहाँ छ त? त्यसमा हामीले घरको वायरिङ गर्ने क्रममा त्यो वायरिङ पास हुनुपर्छ भन्ने कुरा नगरपालिकाले कतिको गर्छ, कतिको त्यसलाई चाहिँ अनुगमन गर्छ, त्यो आफ्नो ठाउँ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मेरो दायित्व चाहिँ के हो त? म एउटा व्यवसाय भएको नाताले मेरो दायित्व चाहिँ, मेरो जिम्मेवारी चाहिँ मैले चाहिँ राम्रो काम गर्नुपर्छ। मैले चाहिँ उहाँलाई जुन काम गर्न दिन्छु त्यो काम गर्दा चाहिँ त्यसलाई सेफ पनि हुनु पर्यो, चल्नु पनि पर्यो, टिकाउ हुनु पर्यो भन्ने खालको सोच हाम्रो भएको खण्डमा मात्र हामीले व्यवसाय गर्न सक्छ। त्यो दिगो व्यवसाय हुन्छ। तपाईँले भन्नुभयो जस्तो मैले जति बिसिपी प्र्याक्टिस गरेँ त्यो त एउटा पार्ट अफ the process हो, कुनै एक्स्ट्रा कुरा होइन। उहाँले भन्नुभयो नि नो कस्ट त बिसिपी भनेको चाहिँ नयाँ कुरा होइन। कोभिडको बेलामा अत्यावश्यक वस्तुहरू चाहिँ तुरुन्तै एकदम त्यो सप्लाई गर्नुपर्छ, त्यो रोक्नु हुँदैन सरकारले भन्यो। अत्यावश्यक वस्तु बनाउनेको औषधि उत्पादन, खाद्यान्नहरू तिनीहरूले चलाउन दियो, चलायो, तिनीहरूले पुऱ्यायो पनि ठाउँमा पुऱ्यायो। प्र्याक्टिस त रहेछ नि तिनीहरूसँग। त त्यो प्र्याक्टिसलाई चाहिँ संस्थागत नभएको कारणले गर्दाखेरि, त्यसलाई प्रोसिड्युर नभएको कारणले गर्दाखेरि प्र्याक्टिस गर्यो, बिर्सियो। र त्यसलाई संस्थागत गर्ने एउटा पार्टको रूपमा बिसिपीलाई लियो भने there will be no extra cost to implement BCP in your company, but it is the process that you have to build your company resilience over the time. त्यसले हामीले बुझाएको खण्डमा आज 50वटा भन्दा बढी कम्पनीले यसमा पार्टिसिपेट गर्नुभएको छ। हामीलाई लाग्छ यो कम्पनी 50वटा मात्र नभइकन अब नेपालभरिका साना मझौला घरेलु अथवा ठुला सबै इन्डस्ट्रीहरूले यसलाई अप्लाई गरेको खण्डमा उहाँहरू रेजिलियन्स हुनसक्छ। र यो नाफा घाटा भन्दा पनि आफ्नो कम्पनीले सर्भाइभ कसरी गर्ने भन्ने कुराहरू हो। नाफा घाटा त व्यवसायमा चलि नै रहन्छ। तर अर्को कुरा म तपाईँलाई यसैमा जोडौँ कि हामी व्यवसाय भनेको चाहिँ अप्ठ्यारो परेको बेलामा बढी मुनाफा खाउँ भन्न हुँदैन। अप्ठ्यारो परेर बरु कति सहयोग गरौँ भन्ने खालको मनोभावना भयो भने न व्यवसाय भने व्यवसाय हो नि त। यहाँ चाहिँ अप्ठ्यारो पऱ्यो, त्यसलाई अप्ठ्यारो परेछ अलिक बढी लिउँ भन्नुभन्दा पनि बढी त तपाईँ जसले लिनु सक्नुहुन्छ, तर अप्ठ्यारो पऱ्यो भने चाहिँ बढी लिनु भएन। यहाँ कुरा आउँछ नि, जति बेला चाहिँ कोभिड भयो, औषधिको बढी पऱ्यो, कति बेला त्यो खाद्यान्न बढी पऱ्यो, त्यो गर्नु हुँदैन, स्टोरेज गर्नु पऱ्यो। त्यो कुरा चाहिँ सरकार र निजी क्षेत्र मिलेर गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा बिजनेस प्लान नै हो। उहाँले भने जस्तै सरकार र निजी क्षेत्र मिलेर बिजनेस प्लान गरेको खण्डमा सप्लाई चेन चाहिँ सधैँ रहिरहन्छ, जसले गर्दाखेरि आपद विपद परेको बेलामा हामीले त्यसलाई सुचारू रूपले चलाउन सक्छौँ। त्यसैले BCP is not extra cost for us, but BCP is a practices that you survive and you run your company all the time. Thank you.
Thank you दाइ। कसैले भन्नुभयो।
आजको यस समारोहका सभापतिज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, भूतपूर्व मन्त्रीज्यूहरू, उद्यमी महानुभावहरू, उपस्थित मिडिया कर्मीहरू, जुरीका सहकर्मी साथीहरू र उपस्थित महिला तथा सज्जनवृन्द, यो सङ्कट आइपर्दा उद्योगको सञ्चालन र सेवाको निरन्तरता कायम गर्न र सङ्कट अथवा प्रकोपको असरलाई न्यूनीकरण गर्दै सामान्य अवस्थामा पुर्याउन हरेक उद्योगले उचित पद्धति र प्रक्रिया अपनाउनै पर्दछ। अर्थात् बीसीपी, बीसीएम वा बीसीडीआर जस्ता योजना बनाएर अभ्यासमा ल्याइएको हुनैपर्छ। उद्योगहरूले अवलम्बन गरिरहेका यिनै पद्धति र प्रक्रियाको जुरीले मूल्याङ्कन गरेको थियो। पद्धति र प्रक्रिया सँगै सम्बन्धित उद्योगको संरचना, सामग्री, कार्यरत व्यक्तिहरूको न्यायोचित सहभागिता र सुरक्षाबारे पनि लेखाजोखा गरिएको अवगत गराउन चाहन्छु। उद्योग समूह चार प्रकारका थिए। मूल्याङ्कनको हेतुले नेपालमा भएका उद्योगहरूलाई हामीले चार समूहमा विभक्त गऱ्यौँ। सकेसम्म धेरै उद्योगहरू सहभागी होउन् भन्ने अभिलाषा पनि थियो, जसको समूह देखाएको अनुसार गरिएको अवगत गराउन चाहन्छु। एउटा माइक्रो, कटेज र स्मल इन्डस्ट्रिज, मिडियम लेभलको इन्डस्ट्रिज, लार्ज स्केल इन्टरप्राइजेस र मल्टिनेसनल कर्पोरेसन्स। थोरै कुरा जुरीको गठन सम्बन्धमा राष्ट्रिय व्यावसायिक पहल एनबीआई र युएसएआईडी तयारको सहकार्यमा विपद जोखिम न्यूनीकरण सम्बन्धी निर्णायक समिति जुरी गठन भएको थियो, जसका संयोजक एनबीआईका पूर्व अध्यक्ष श्री पदम ज्योति हुनुहुन्छ भने सदस्यहरूमा क्रमशः काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर श्री विनोद कृष्ण श्रेष्ठ, यसै विधामा पोख्त अघि प्यानलमा बसिसक्नुभएकी श्रीमती कृष्णा कार्की, एनडीआरआरएमका प्रमुख डाक्टर श्री अनिल पोखरेल र स्वयं म पनि थिएँ। विपदको अवस्थामा पनि हरेक व्यापारिक घराना, उद्योग र व्यवसायीहरूले बिना अवरोध अत्यावश्यक सामानहरूको निर्माण, आयात र वितरण भएको यकिन गरी बजारमा उपभोग्य वस्तुहरूको निरन्तर उपलब्धता गराउन के र कस्ता उपायहरू अवलम्बन गरिरहेका छन्, त्यसलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय मापदण्ड प्रयोग गरेर हरेक उद्योगहरूको मूल्याङ्कन गरिएको जानकारी गराउन चाहन्छु। मूल्याङ्कन विधि नेपालभरिकै हरेक समूहका उद्योग र व्यापारिक घरानाहरूलाई यो प्रक्रियामा सहभागी हुन आमन्त्रण गरिएको थियो। जम्मा 51वटा उद्योगहरूले भाग लिएका थिए। उहाँहरूले दैवी प्रकोपदेखि अन्य सङ्कट अथवा कठिन अवस्थामा पनि विपद जोखिम न्यूनीकरण गर्न अपनाएको प्रक्रिया र पद्धति सम्बन्धी इन्फर्मेसन एउटा साधारण फर्म मार्फत 7वटा शीर्षक अन्तर्गत मागिएको थियो। ती 7वटा विधा यस प्रकार थिए। पहिलो, बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट BCM र बिजनेस कन्टिन्युटी प्लान BCP को तालिम र योजना बनाएर काम गरेको छ कि छैन, गरेको भए प्रमाण पेश गर्न र छैन भने सङ्कटमा व्यवसाय र व्यापारलाई कसरी निरन्तरता दिन खोजिएको छ त्यसको मौलिक पद्धति, प्रक्रिया र योजनाबारे जानकारी दिन अनुरोध गरिएको थियो। दैवी प्रकोप र विषम परिस्थितिमा पनि उत्पादन गरिरहने उद्योगको उत्पादित सामग्री वितरणमा कार्यरत व्यक्तिको सुरक्षा योजना कस्तो छ सो पनि पेश गर्न अनुरोध गरिएको थियो। सङ्कट सामना गर्न पूर्व तयारीको रूपमा के कस्ता उपाय र योजनाहरू अवलम्बन गरिएका थिए सो पनि हामीले माग गरेका थियौँ। डिआरआरएम को निमित्त सङ्गठनले के कति बजेट छुट्याएर काम गरेको छ वा छैन, यदि छ भने प्रिपेयर्डनेस, रेस्पोन्स, रिकभरी, अवेरनेस र रिकन्स्ट्रक्सन जस्ता कार्यहरूमा कसरी लगानी गरिरहेका छन् सोबारे पनि जानकारी मागिएको थियो। डिआरआरएममा यत्रो लगानी भएपछि आफ्ना स्टाफ र कम्युनिटीबाट के र कस्ता प्रतिक्रियाहरू आएका थिए सो पनि जानकारी दिन अनुरोध गरेका थियौँ। आखिरीमा gender equality, disability and social inclusion GDSI पर्सपेक्टिभमा BCCM र बीसीपीको अभ्यास गर्दा